नेपालकै इतिहासमा रिटेल लोन यति धेरै डिफल्ट भएको कहिल्यै थिएन। रिटेल लोन डिफल्ट भएको छ, ठुल्ठुला कम्पनीहरूले पनि लोन तिर्न सकिरहेका छैनन्। यो अवस्थाबाट मुलुकलाई बेल आउट गर्नुपर्यो, कम्प्लिटली बेल आउट गर्नुपर्ने अवस्थामा त्यसको सूत्र के हो त सरकारसित? त्यो अहिलेसम्म सार्वजनिक भएको छैन। त्यसकारण आत्तिएको अवस्था छ। आर्थिक क्रियाकलापमा काम गर्ने मानिसहरू आत्तिएको अवस्था छ, ब्याङ्करहरू आत्तिएको अवस्था छ। त्यो अवस्थामा सरकारले होप निर्माण गर्नका लागि यसरी हामीहरू चाहिँ मतलब अब उपरान्त अगाडि बढ्छौँ भनेर तुरुन्तका नीतिहरू पनि सार्वजनिक गर्नुपर्ने स्थिति देखिन्छ। अब भविष्यपेक्षी भएर लगानी मैत्री वातावरण निर्माण होस् भनेर केही कानुनहरू संशोधन गरेर अध्यादेश आएको छ। हिजो अध्यादेश हिजै आएको हुनाले र आज चाड परेको हुनाले सबै त मैले पढाएको छैन, तर एक दुईवटा हेरेँ मैले। जस्तो कम्पनी कानुनका केही संशोधनहरू स्वागतयोग्य छन् र फिट्टाका केही संशोधनहरू पनि स्वागतयोग्य छन्। तर मूल लगानीलाई व्यवधान निर्माण भएको भनेको ती कानुनले होइन। मूल व्यवधान भनेको दुईटा कानुनले असाध्यै निर्माण गरेको छ। एउटा हो वन, अर्को हो भूमि। यी दुईटामा हामीहरू प्रवेश गरेनौँ। तेस्रो लगानीका लागि सबैभन्दा व्यवधान भनेको चाहिँ कानुन भन्दा पनि कानुन अन्तर्गत रहेर बनेका बाइलज, नियमावली र कार्यविधिहरू छन्।